नमस्कार सबैमा। र आज उपस्थित मिडिया अनि सञ्चार माध्यमद्वारा हामी मिरिक रनर्स इनिसिएटिभ हजुरहरू समक्ष आउने 3 अक्टोबर 2026को दिन मिरिकमा एक भव्य मिरिक पाइन रन आयोजना गर्न गइरहेका छौँ। र हामीले विगतको 2023मा पनि रन हामीले आयोजना गरेको थियौँ, जसको सफलीभूतपूर्वक नै आयोजन भएको थियो। यद्यपि हामीले 2 वर्षदेखि कतिपय कारणवश त्यसलाई निरन्तरता दिन सकिरहेको थिएनौँ र यस वर्ष हामी मिरिक रनर्स इनिसिएटिभ पुनः उक्त रनलाई एउटा नयाँ थिम मिरिक पाइन रनको नाम दिएर हामी तपाईँहरू समक्ष आएका छौँ। र यस रनमा मिरिक लगायत दार्जिलिङ, डुवर्स, सिक्किम, तराई, नर्थ बेङ्गाल अनि भुटान अनि हाम्रो छिमेकी देश नेपालका समग्र धावक धाविका, रनसँग रुचि राख्ने व्यक्ति विशेष सबैलाई उक्त रनमा आफ्नो सहभागिता जनाएर हाम्रो यस रनलाई तपाईँहरूले सफलीभूत तुल्याइदिनु हुन भन्ने हामी नम्र निवेदन साथै हार्दिक निमन्त्रणा पनि गर्दछौँ। र यो रन विशेष हाम्रो मिरिक रनर्स इनिसिएटिभको उद्देश्य स्पष्ट छ। हामी चाहन्छौँ कि हरेक परिवारले एउटा स्वस्थ जीवनशैली अपनाओस्, किनभने एक परिवारले स्वस्थ जीवनशैली अपनाए भोलिको दिनमा त्यो परिवारले एउटा क्षेत्रलाई नै एउटा सकारात्मक अनि सचेत जीवनशैलीतर्फ अग्रसर गर्छ भन्ने हाम्रो सोचाइ हो। र हामी मिरिकका समग्र सङ्घ संस्था, नागरिक समाज, सङ्गठनहरूलाई पनि यो हाम्रो मात्रै उद्देश्य नभएर समग्र मिरिकको नै यो स्वस्थ जीवनशैलीतर्फ अग्रसर हुने हाम्रो उद्देश्यमा तपाईँहरू पनि साझा हुनुहोस् भन्ने हाम्रो अपेक्षा छ। र समग्र सङ्घ संस्थालाई पनि यस हाम्रो दौडको निम्ति समर्थन, सहभागिता र सहयोग गरिदिने हामी नम्र निवेदन गर्दछौँ। र कतिपय तकनिकी विवरणहरूको निम्ति हाम्रा यहाँ धाविका श्रीमती राखी राई अनि हाम्रो धावक श्री सुमन गिरीले तपाईँहरूलाई जानकारी दिनुहुनेछ। धन्यवाद।
पूर्ववक्ता सरले भन्नुभएको अहिले जुन मिरिक पाइन रनको विषयमा 3 अक्टोबर 2026को दिन भव्य रूपमा आयोजना भइरहेको छ है। र हजुरहरूको समक्ष यो हामीले नयाँ सोच होइन, एउटा कस्तो खालको थिम भने तपाईँहरूलाई फर अ पोजिटिभ ट्रान्सफर्मेसन, हामीलाई सायद ट्रान्सफर्मेसन सबैलाई नै चाहिएको छ है। र उहाँले भनेको जस्तै हामीलाई सबै एउटा पोजिटिभ चेन्ज हाम्रो समाजमा, हाम्रो हेल्दी माइन्ड अनि बडीको लागि हामीले सबैले यो अगाडि आएर है यसलाई हामी साथ दिउँ। र यस रन जुन हामीले 3 अक्टोबर 2026को दिन आयोजना भइरहेको छ र यसको रुट म्याप चाहिँ तपाईँहरूलाई अब हामी आगामी आउने दिनहरूमा है साझा गर्नेछौँ। र अझै तकनिकी कुराहरू म यसमा छोटो छोटकरीमा भन्दै म अझै अगाडि सर सुमन गिरी सरलाई यस रनको विषयमा अझै विस्तृत जानकारी दिन म निवेदन गर्दछु।
हुन्छ, thank you. नमस्ते सबैमा है। सो टेक्निकलिटिज भन्दा पनि फर्स्ट थिङ चाहिँ हामी क्याटेगोरी वाइज जाउँ है। सो हामीले दुईवटा क्याटेगोरी गरेको छौँ, एउटा 10K र 5K। 10Kमा हामीले त्यसमा पनि एज क्याटेगोरी छ मेल र फिमेलमा, अनि 5K चाहिँ हामीले स्पेसली नानीहरूको लागि गरेको। 10Kमा हामीले चारवटा क्याटेगोरी गरेको छौँ, 18 to 35, 36 to 49, 50 to 59, 60 plus है। सो त्यसमा दुइटै क्याटेगोरी हुनेछ, मेल र फिमेल। फेरि भनिदिन्छु, 10K को लागि 18 to 35, 36 to 49, 50 to 59, 60 plus category छ। अनि 5Kमा हाम्रो दुईवटा क्याटेगोरी हुनेछ, 11 to 14, त्यहाँदेखि 15 to 17। So यो प्रकारले हामीले सबैलाई नै हामीले एउटा क्याटेगोरीमा लिएर रन एउटा गराउने सोचेको छौँ। सो सबै धावक धाविकालाई हामी इन्भिटेसन दिन्छौँ, जति पनि हाम्रो रनिङ ग्रुपहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ है, सबैलाई हाम्रो डेट जुन चाहिँ सरले भन्नुभएको 3 अक्टोबर स्याटरडेमा आएर यो रनलाई सफल बनाइदिने हामी एकदम नम्र निवेदन गर्दछौँ। धन्यवाद।
रेजिस्ट्रेसनहरू चाहिँ कहिलेदेखि सुरु हुन्छ तपाईँको?
रेजिस्ट्रेसन हामी छिटै गर्नेछौँ, त्यसको डेट र हामीले लिङ्कहरू पनि तपाईँहरू माध्यमद्वारा तपाईँहरूले सेयर गर्नेछौँ।
विशेष स्पोन्सरसिपको लागि कोही व्यक्ति विशेष जसले यस सहकार्यलाई साथ दिनुहुन्छ भने हामीलाई तपाईँले हाम्रो तल दिएको जुन हाम्रो बायो छ है, त्यसमा सम्पर्क गरिदिनु पनि हामी नम्र निवेदन गर्दछौँ।